लेमलेमा, बनझाक्री, यो त हामीले गाउँघरमा सधैँ सुनिरहेको शब्द हो। कसैले त यसलाई देखेको पनि दाबी गर्दछन्। संसारमा यसको अस्तित्व कहीँ न कहीँ त छ, यो कुरा सबैले भन्दछन्। अनि किराँतहरूले यसलाई पूजा पनि गर्दछन्, किनकि बनझाक्री एउटा यस्तो तत्त्व हो जसले धर्म कर्ममा एकदम जोड दिन्छ। यसले धामी झाँक्री संसारमा भएका नकारात्मकतालाई हटाउनका लागि यसले राम्रो मद्दत गर्दछ। आफू जस्ता अन्य व्यक्तिलाई पनि यसले आफ्नो चेला बनाएर समाजमा सकारात्मक सन्देश दिनेतर्फ यिनीहरू जाँदछन्। तर यिनीहरू बाहिरी समाजको अघि भने कहिले पनि आउँदैनन्। उनीहरूलाई यस्तो सम्बन्धी रुचि नै छैन पनि भन्ने गरिन्छ। सुनसान एकान्त ठाउँ यस्तोतिर मात्रै उनीहरूको बसोबास हुन्छ। लेमलेमा यो भनेको चाहिँ बनझाक्रीको श्रीमती, जो हेर्दै भयावह हुन्छ। मान्छेलाई देख्यो कि उसले खान खोज्छ, तर बनझाक्री सधैँ उसलाई बचाउन खोज्छ, किनभने यस्तै नै हो झाँक्री र लेमलेमा। आज यहाँहरू समक्ष मैले यस्तै एउटा डरलाग्दो कहानी लिएर उपस्थित भएको छु। इलाम, यो त यहाँहरूलाई थाहा भएकै होला। प्रकृतिको वरदान भन्छु म यसलाई, किनभने प्रकृतिले इलामलाई धेरै नै धनी बनाएको छ। त्यहाँका हरिया जङ्गल, खोला नाला, वातावरण एकदम सबै कुरा एकदम हेर्न लायकको छ। त्यही भएर पनि मान्छेहरू त्यहाँ घुम्नका लागि आउने गर्दछन्। कक्षा 12का विद्यार्थीहरू कक्षा पास गरेर कक्षा 12का केही साथीहरू 4-5 जना मिलेर आफ्नो बिदाको समयको सदुपयोग गर्दै इलाम जाने योजना बनाउँछन्। अमित, राजेश अनि पूर्ण अनि उनीहरूका 4-5 जना साथीहरू। उनीहरू सधैँ कहिले कहाँ त कहिले कहाँ घुम्न साह्रै नै रुचाउँथे। उनीहरू एकदमै घुम्न भनेपछि हुरुक्क हुन्थे अनि छुट्टी हुन साथ ग्याङ जम्मा गर्थे अनि घुम्न जान्थे। त्यो दिन पनि त्यस्तै भयो। उनीहरूले 12को एक्जाम दिएर जब बिदा भएको थियो त्यस समयमा उनीहरू अब चाहिँ केटा रमाइलो गरौँ है, अब के गर्ने यस्तै छ, यसपालि चाहिँ कहाँको प्लान गर्ने त, उनीहरू योजना बनाइरहेका थिए। अमितले झापाकै कुनै ठाउँमा जाउँ, बाहिर किन जानु धेरै भनिरहेको थियो। अनि पूर्णले पनि त्यही नै गरौँ। तर यति कुरामा उनीहरू अन्त्यमा भने इलाम जाने सहमति भए। इलाममै घुम्न जाउँ भन्ने कुरामा उनीहरू योजना बनाए। तर उनीहरूको योजना थियो हामी इलाम चाँडै जाउँला अनि चाँडै नै फर्केर आउँला, किनभने यहाँ घरका अन्य कामहरू भएको कारणले गर्दा हामी धेरै बेर सक्दैनौँ बस्न। यति भन्न साथ उनीहरू हुन्छ भने अनि योजना बनाउन थाले। अब सबै कुरा तयार थियो, केटाहरू जवान पनि थिए। बाइकमा उनीहरू इलाम हुइकिहाले। त्यस्तै त युवा जोस जाँगर, आज योजना बनायो आज नै जान्छ। उनीहरूलाई भविष्यको त्यति धेरै चिन्ता पनि हुँदैन। उनीहरू इलाम घुम्न जाँदाखेरि लगभग 11 बजे घरबाट हिँडेका थिए। पुग्दा ओर्दा 2-3 त बजि नै हाल्छ, ट्राफिक बन्यो यताउता। अनि उनीहरू इलामको जङ्गलमा त्यहाँ बस्दै फोटो खिचिरहेका थिए, गफ गरिरहेका थिए साथीहरू। अनि गफ गर्दा गर्दै इलामको त्यस वातावरणमा उनीहरू त यसरी भुलेछन् कि जब उनीहरूले आफ्नो होस सम्हाल्यो त्यतिखेर त लगभग लगभग साँझको 6:30-7 बजिसकेको रहेछ। अनि उनीहरू छक्क परे, अरे यार यो जङ्गलको बाटो छ, के गर्ने अब, कहीँ पनि थाहा छैन हामीलाई, केही पनि थाहा छैन। अब साँझ पनि परिसक्यो। अघिसम्म त मान्छेहरू यत्तिकै थिए, उनीहरू आत्तिन थाले। तर राजेश अलिकति बुझ्ने थियो, उसले भन्यो तिमीहरू नआत्त केटा, केही हुँदैन, अब नगर्नु गल्ती गरिहाल्यो, अब आत्तिएर के गर्नु, बरु हामी सबैसँगै बसौँ। यति भन्न साथ उनीहरू एकछिनसम्म त योजना बनाउन थाले। अनि यो बाटो कता हो वरिपरि उनीहरू हेरिरहेका थिए।
हामी त यताबाट आएका थियौँ भनेर उनीहरूले बाटो आफू आएकोतर्फ उनीहरूले सोचेर जान थाले। तर उनीहरू घुमेको घुमेकै भए। रातिको बाटो, औँसीको रात, सोच्दा पनि तपाईँलाई सोच्नुहोस् त कस्तो हुन्छ। औँसीको समय यतिकै त धेरै अँध्यारो हुन्छ। आफ्नो गोजीमा उनीहरूको मोबाइल थियो, त्यस मोबाइल उनीहरूले झिके अनि लाइट बालेर दायाँ बायाँ हेर्न थाले। तर बाटो उनीहरूले भेट्ने कुनै अवस्थै थिएन, भेट्दै भेटेन। अब के गर्ने त उनीहरू यतिकै भनेर रुखको छारी मुनि उभिरहेका थिए। चार पाँचजना केटाहरू। कुकुर भुक्न थालिसकेको थियो, किराहरू कराउन थालिसकेको थियो। भयावह वातावरण अब सुरु भइसकेको थियो। इलाममा त यत्तिकै पनि चिसो हुन्छ, झन् राति कस्तो हुन्छ त्यो त तपाईँहरूलाई भन्नु जरुरी नै छैन। यति सोचेर उनीहरू उभि मात्रै रहेका थिए। कहीँ टाढा एउटा खोला थियो, खोलाको सल बगिरहेको आवाज आइरहेको थियो। त्यतिकैमा उनीहरूले आफ्नो पछाडि टाढा कुनै एउटा आकृति जस्तो देखे। अनि राजेशले भने, ओ केटा हेर त, के हो त्यो? राजेश आत्तिएर टर्च त्यस आकृतितर्फ, त्यस टर्च जब आकृतितर्फ उनीहरूले लगे तब उनीहरू त अचम्ममा परे। त्यो त एक लेमलेमा थियो, करिब 5 फिटभन्दा माथिको हाइट, एकदम मोटो शरीर, लामो लामो दाँत, जिङ्ग्रिङ्ग परेको कपाल, सोच्दा पनि एकदम डरलाग्दो। यो देखेर त उनीहरू अचम्ममा परे अनि डराउन पनि थाले। अब के गर्ने केटा हो? उनीहरू त आत्तिन थाले, हे राम हे राम, भगवानको नाम लिन थाले। तर अब के गर्न सकिन्थ्यो र? बिस्तारै बिस्तारै त्यो लेमलेमा उनीहरूको अघि अघि आए जस्तो उनीहरूलाई लाग्न थाल्यो, एकदम बिस्तारै। त्यो देखेर त उनीहरूको त होस ठेगानमै रहेन। अनि राजेशले भन्यो, तिमीहरू यतातिरको ओह्रालो भागतिर कुद, जे हुन्छ हुन्छ, नआत्त, तर झुक्किएर पनि तिमीहरू उकालोतिर नजाऊ। अनि एउटा साथीले किन भन्दै थियो, किन कसैको जवाब म तिमीहरूलाई घर पुगेर दिउँला, बाँचिएछ भने तिमीहरू जाऊ। यति भन्न साथ सबै केटाहरू ओह्रालो जमिनतर्फ लाग्न थाले। पहाडको ठाउँ उकालो ओह्रालो त भइ नै हाल्छ। भनिन्छ लेमलेमालाई उकालोको बाटोमा एकदम सहज हुन्छ, किनभने उनीहरूको शरीर यस्तो खालको हुन्छ जुन बनावट हेर्दै डरलाग्दो हुन्छ। अनि अलिक डरलाग्दो त उनीहरूको स्तन हुन्छ जुन एकदम लामो हुन्छ। ओह्रालोको बाटोमा जब उनीहरू कुद्छन् त्यो स्तन उनीहरूको घोडासम्म आउने भएको कारणले गर्दा उनीहरूलाई बारम्बार त्यसलाई चाहिँ राख्न चाहिँ गाह्रो हुने भएको हुँदा ओह्रालोमा चाहिँ उनीहरूलाई कुद्न गाह्रो हुने हुँदा चाहिँ उकालोमा चाहिँ एकचोटि कुदेपछि उनीहरू, तर उकालोमा भने जब उनीहरू कुद्छन् तब त्यसलाई काँधमा राखेपछि उनीहरू आनन्दले कुद्न सक्छन्। अनि उनीहरूको दौड्ने क्षमता अन्यको भन्दा धेरै तीव्र हुन्छ पनि भन्ने गर्दछन्। तर त्यो चाहिँ उकालोमा मात्र, ओह्रालोमा भने उनीहरू एकदम कुद्न धेरै गाह्रो ठान्दछन् अरे। यति सोचेर सबैजना तितर बितर भएर कुद्न थाले, कोही कता त कोही कता। राजेश पनि बिस्तारै बिस्तारै कुदिरहेको थियो। पछि पछि त उसलाई कसैको पाइलाको आवाज आए जस्तो महसुस भयो, तर धेरै समयसम्म कुदिरहँदा उसले कसैको आवाज महसुस गरेन। अनि ऊ टक्क रोकियो। हे भगवान, मेरो साथीहरूको रक्षा गर, उनीहरूलाई केही पनि नहोस् अनि मेरो पनि प्राणको रक्षा गर। यति भन्न साथ उनीहरू सबैजना कता कता गए त्यो त उसलाई थाहा भएन। राजेश पनि कुदिरहेको थियो। अब चाहिँ मरिन्छ होला भनेर ऊ टक्क रोक्यो, किनकि उसलाई कुद्न उसको शरीरले साथ दिइरहेकै थिएन। अनि ऊ टक्क रोकिएर पछाडि हेरिरहेको थियो, केही देखेन। अनि ऊ डराउँदै डराउँदै बिस्तारै अघि बढिरहेको थियो। पछाडिबाट आवाज आयो, तँलाई मदेखि डर लागेन? यो आवाज एकदम सुस्त बोलेको जस्तो थियो, कसैले कानेफुसी गरे जस्तो। तर भनिन्छ कि लेमलेमाको आवाज यस्तो कडा हुन्छ, उनीहरूले बिस्तारै बोल्दा पनि हामी सामान्य मान्छेले सुन्न धेरै गाह्रो हुन्छ।
उनीहरूले बिस्तारै बोल्दा पनि हाम्रो कानले त्यो उनीहरूको आवाजलाई सहनै सक्दैन। धेरै खतरनाक हुन्छ त्यो आवाज। जब उसले पछाडि फर्केर हेऱ्यो, लेमलेमा उसको अगाडि छ, तर केही कदम पछाडि छ। ऊ अचम्ममा पर्यो अनि उसले भगवान्ले मलाई सायद अवसर दिए होला भनेर त्यहाँबाट जिउ ज्यान फालेर कुद्न थाल्यो, लड्दै पड्दै, कहिले कहाँ कहिले कता। जब ऊ बिस्तारै बिस्तारै अघि बढिरहेको थियो कुद्दै, तब कहीँ उसले बत्ती देख्यो। त्यो बत्ती हाइवे रोडको थियो अनि ऊ ढुक्क भयो, अब चाहिँ बाँचिन्छ भनेर उनी त्यहीँ कुनै मन्दिरमा गएर आश्रय लिए। भोलि बिहान ऊ त्यहाँबाट बाटो सोध्दै सोध्दै आफ्नो बाइक भएको ठाउँमा पुगे। त्यहाँ अन्य केटाहरू पनि उसलाई कुरिरहेको रहेछ अनि उनीहरू बिच कुरा भयो, हामी त अघि नै यहाँ आएका थियौँ बिहानै, तर तिमीलाई हामी पर्खिरहेका थियौँ। एक मनले त डर पनि लागिरहेको थियो, लेमलेमाले तिमीलाई चुप्प लाग्यो अनि मलाई पनि त्यस्तै लागेको थियो, राजेशले भन्यो। तर ठिक छ, हाम्रो भाग्य दह्रो रहेछ। यति भनेर उनीहरू बाइकमा बिस्तारै आफ्नो घरतर्फ गए। जब राजेशले आफ्नो हजुरआमालाई यो कुरा भने, तब हजुरआमाले भन्नुभयो, यो केही पनि होइन, तैँले सधैँ निम्बुको दानाहरू बोक्ने गर्छिस् अनि घाँटीमा पनि तेरो माला रहन्छ सधैँ रुद्राक्षको, सायद त्यही भएर कता कता हिँड्दा निम्बुहरू बोकिराख्नु नकारात्मक शक्तिलाई यसले रोक्ने गर्दछ। निम्बुको स्पर्शले मात्रै पनि उनीहरू ध्वस्त हुन्छन्। यति भन्न साथ राजेशले सोचे, अँ साँच्ची मैले बोक्नु त बोकेको थिएँ। यति भनेपछि सबै साथीहरूलाई त्यो बेला केही भएन, सायद सबैको भाग्य दह्रो भएर होला। तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ यस्तो कुरामा? के लेमलेमा हुन्छन् त? तपाईँहरूको जीवनमा पनि यस्ता किसिमका घटना भए हामीलाई मेल गर्नुहोला। साथसाथै हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ, जुन अबाउट पेजमा छ। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।